वीरगञ्जका विभिन्न स्थानमा अस्वस्थकर तरिकाले मासु बिक्री हुने गरेको देखिएको छ। विशेष गरी वीरगञ्जको पानी टंकी क्षेत्रमा अस्वस्थकर तरिकाले मासु बढी बिक्री हुने गरेको हो। पानी टंकीका साथै छपकैया, श्रीपुर, मुरली लगायतका स्थानमा भारतबाट समेत मानिसहरू सेकुवा खानका लागि पुग्ने गर्दछन्। तर यसरी कोइलाको आगो र धुवामा सेकेर बेच्ने मासुले स्वास्थ्यमा समस्या ल्याउन सक्ने चिकित्सकको चेतावनी छ।
सेकुवा भनेको हाम्रो आगोमा कोइलामा पकाउने हो, त्यो फेरि त्यसपछि झन् खाने हो, त्यो ग्रिड भनेर भनौँ न। त्यस्तो खानाले सबभन्दा ठुलो समस्या के हुन्छ कि कार्सिनोजेनिक हुन्छ, त्यो मिट पनि कार्सिनोजेनिक हुन्छ। त्यति मात्र होइन, जुन त्यहाँबाट धुवाँ निक्लिन्छ नि त्यसले पनि क्यान्सर गर्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ।
व्यवस्थित वधशाला नहुँदा पशु वध समेत वीरगञ्जमा अस्वस्थकर तरिकाले नै हुने गरेको छ। मासु व्यवस्थित र स्वस्थ तरिकाले बिक्री गर्नुपर्छ र त्यस्तै स्थानमा किन्नुपर्छ भन्ने उपभोक्ता समेत नहुँदा पनि समस्या देखिएको छ। वधशाला अभाव लगायतका कारण व्यवस्थित तरिकाले मासु व्यापार गर्न नसकिएको माछा मासु व्यवसायी सङ्घले जनाएको छ।
जुन अव्यवस्थित जुन हेर्नुभयो त्यो अव्यवस्थित किन भइरहेछ, कुन कारणले बेचिरहेछन् भनेर त्यसको पनि एउटा छुट्टै समस्या छ। त्यसको समस्या के छ कि वीरगञ्ज महानगरपालिकाले यदि वीरगञ्जमा पशु बधशालाको निर्माण गरिदियो भने कसैले खुल्ला रूपमा अव्यवस्थित तरिकाले बेच्न पाइँदैन। त बधशालामा वध गर्ने अनि स्लेटर हाउसमा मासु पसलो गरी मासु बिक्री वितरण गर्ने भनेर व्यवस्था नगरपालिकाले मिलाउनुपर्छ।
खुल्ला स्थानमा हुने मासुको व्यापारले सरुवा रोगको संक्रमण समेत बढाउने चिकित्सकहरूले चेतावनी दिए पनि व्यापारी र उपभोक्ता भने खुल्ला ठाउँमै व्यापार गर्दै आएका छन्। यसलाई नियन्त्रण गर्न महानगरले पनि पहल गरेको छैन। माछा मासु व्यवसायी सङ्घ पर्साका अनुसार वीरगञ्ज बजारमा दैनिक 5 देखि 6 टनसम्म मासु खपत हुने गरेको छ। वीरगञ्जमा दिनहुँ राँगा 1 टन, खसी बाख्रा 2 टन तथा कुखुरा 3 टनको हाराहारीमा मासुको व्यापार हुने गरेको छ।